Okay, so last question from question number 7 को 2 we have, and this question is very very important. अघिको सेम हो, जस्ट यसमा चाहिँ डराउनु चाहिँ हुँदैन, लाइन बाई लाइन जानुपर्छ, आन्सर निक्लिहाल्छ। ओके, सेम अघिकै प्रोसेस फलो गर्नु पर्यो। जति पनि नेगेटिभ हाम्रोमा पावर छ त्यसलाई पोजिटिभ बनाउनु पर्यो। कसरी भन्दाखेरि त्यसलाई चाहिँ जस्तै यो 3 to the power minus 5 छ, यसलाई चाहिँ हामीले डिनोमिनेटरमा लियो भने यो 3 to the power plus 5 बनिन्छ। ओके, सो त्यसरी नै यसमा पनि माइनस छ, यो मुनि जान्छ, यसमा पनि माइनस छ, यो मुनि जान्छ। यहाँ को रह्यो? 125। So 125 as it is into, अब हेर्नुहोस् त, यहाँ 5 to the power minus 7 छ, यो 5 to the power minus 7 हामीले माथि लग्यौँ, के बनिन्छ यो? 5 to the power plus 7 into यहाँ 6 to the power minus 5 छ, यो 6 to the power minus 5 चाहिँ माथि गयो, it will become 6 to the power plus 5 divided by, अब डिभाइडेड बाई हाम्रोमा यो माथि जुन चाहिँ अघि हाम्रोमा नेगेटिभ पावर थियो, यो चाहिँ मुनि जान्छ। ओके, यो कति थियो? 3 to the power minus 5 तल गयो भने 3 to the power plus 5 into 10 to the power minus 5 थियो, यो चाहिँ मुनि गयो भने, डिनोमिनेटरमा गयो भने it will become 10 to the power plus 5. I hope everyone understood till here. Is it? Okay. So after that, यहाँ हेर्नुहोस् त, 125 छ। 125 को हामीले प्राइम फ्याक्टर निकाल्नु पर्यो। सो 125 को प्राइम फ्याक्टर निकाल्यो भने 5 2 जा 10, यहाँबाट 2 यता क्यारी ओभर भयो, it will become 25, 5 5 जा 25 and 5 5 जा 25, 5 1 जा 5। 125 को प्राइम फ्याक्टर निकाल्यो भने we will get 3 5, एउटा, दुईटा, तिनटा, तिनटा 5 पाउँछ। So in the place of 125 we can write 5 cube. Is it? Okay, into this 5 to the power 7 as it is, 5 to the power 7 as it is, into यहाँ फेरि को छ? 6। 6 को प्राइम फ्याक्टर निकाल्यो। 6 को प्राइम फ्याक्टर नि 2 3 जा 6, 3 1 जा 3। जब 6 को प्राइम फ्याक्टर निकाल्छ, we will get 2 into 3. So in the place of 6 we can write 2 into 3 whole bracket to the power 5. Okay, after that, this 3 to the power 5 as it is, 3 to the power 5 as it is, into how much we have? We have 10 to the power 5. 10 लाई पनि प्राइम फ्याक्टर गर्न सक्छ हामी। Is it? अब 10 को प्राइम फ्याक्टर गऱ्यो भने 2 5 जा 10, 5 1 जा 5। 10 को प्राइम फ्याक्टर को को आउनेछ? 2 र 5। So in the place of 10 we can write 2 into 5 to the whole power 5. I hope you all understood till here. केही गरेन, 125 लाई प्राइम फ्याक्टर निकालेर जति आएको छ त्यति लेख्यो। यो 5 to the power 7 as it is. 6 को प्राइम फ्याक्टर निकाल्यो, 2 इन्टु 3 आयो, 2 3 जा 6 हुन्छ। सो 6 को जग्गामा 2 इन्टु 3 लेख्यो, this 5 as it is. यो 3 to the power 5 as it is. 10 को प्राइम फ्याक्टर निकाल्यो, 2 5 जा 10 हुन्छ। सो 10 लाई हामीले 2 इन्टु 5 लेख्न सक्छ। सो 10 को जग्गामा 2 इन्टु 5 लेख्यो, अनि यो 5, यो पावर जुन 5 थियो त्यो as it is. Understood everyone? Okay, very good. अब यहाँ हेर्नुहोस्, if base are same, then power can be added in multiplication. यहाँ पनि 5 छ, यहाँ पनि 5 छ, सेम छ, पावर डिफरेन्ट छ भने अनि मल्टिप्लाई हुँदैछ भने हामीले यिनीहरूको पावरलाई के गर्नु सक्छ? एड गर्नु सक्छ। अझै सिम्पलमा हेर्नुहोस् त, यहाँ 5 तिनवटा छ, यहाँ 5 सेभेनवटा छ। तिनवटा 5 र सेभेनवटा 5 जोड्दा कतिवटा हुन्छ? 10वटा हुन्छ। यसरी सिम्पल पनि तपाईँहरूले गर्नु सक्नुहुन्छ। ओके, तर यहाँ अहिले म फर्मुला लगाएर देखाउँछु। जस्तै बेस सेम छ भने पावर के हुन्छ भने एड हुन्छ। So this 5 as it is and 3 plus 7. अब I don't think so कि I have to write that identities again. We have identities a to the power m into a to the power n, which is equals to a m plus n. A a same छ अनि मल्टिप्लाई हुँदैछ भने चाहिँ त्यसको पावर के हुन्छ? एड हुन्छ। हेर्नुहोस् त, ए ए 5 5 सेम थियो, त्यही कारणले यहाँ फाइभै लेख्नु पर्थ्यो, 5 लेख्यो।
अनि पावर एम प्लस एन भनेपछि यो र यो पावर एड हुन्थ्यो, हामीले एड गऱ्यौँ यहाँ। ओके, यसलाई सल्भ गऱ्यौँ। त्यहाँदेखि this into as it is, this into as it is. After that यो पावर जुन छ होल छ, 2 into 3 to the whole power 5 छ भनेपछि यो पावर 2 को पनि हो, 5 को पनि हो, तो हामी छुट्याएर लेख्छ। सो यसलाई 2 to the power 5 into 2 to the power 5 into 3 to the power 5. Okay, 3 to the power 5. अब यो डिभाइडेड बाईको divided by. After that how much you have? 3 to the power 5, 3 to the power 5 as it is into, यहाँ फेरि सेम छ, 2 into 5 to the whole power 5 छ। That means 2 लाई पनि 2 को पावर 5 हो अनि 5 को पनि पावर 5 हो। सो त्यही लेख्नु पर्यो। सो यहाँ 2 को पावर 5 इन्टु 5 को पावर 5, सरी 5। एकदमै सिम्पल ल्याङ्ग्वेजमा म तपाईँलाई बताउँदैछु है। After that 5 as it is, 3 plus 7 it will become 10 into 2 to the power 5 into 3 to the power 5 divided by 3 to the power 5 into 2 to the power 5 into 5 to the power 5. यहाँ हेर्नुहोस् त, यहाँ पनि 3 to the power 5 छ, यहाँ पनि 3 to the power 5 छ, we can cancel it. यहाँ पनि 2 to the power 5 छ, यहाँ पनि 2 to the power 5 छ, we can cancel it. यहाँ हेर्नुहोस् त, 5 to the power 10 छ, that means 5 10वटा छ। ओ सरी, यहाँ 5 to the power 5 हो, यो 5 to the power 5 हो। यहाँ 5 to the power 10 छ, यहाँ 5 to the power 5 छ, that means यहाँ 5 10वटा छ। ओके, फर्स्टमा म जे जे छ त्यो लेख्छु। यहाँ 5 to the power 10 रह्यो अनि यहाँ कति रह्यो? 5 to the power 5. I hope यहीँ काट्दा तपाईँहरूले बुझ्नुहुन्छ होला। यसलाई सिम्पली हेर्दाखेरि चाहिँ जस्तै 5 को स्क्वायर भनेको चाहिँ 5 इन्टु 5, 5 दुईटा हो। 5 को क्युब भनेको चाहिँ 5 into 5 into 5, 5 तिनवटा हो। त्यसरी नै 5 को पावर 10 भनेको 5 10वटा हो। अनि 5 को पावर 5 भनेको 5 पाँचवटा हो। 10वटामा पाँचवटा 5 काटिँदा कतिवटा रहन्छ? पाँचवटा रहन्छ। So 5 to the power 5 is your answer. I hope check it and thank you so much for watching.